नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईंहरू सामु आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामी नेपालीहरूको महान चाड 2076 सालको बडा दशैं नजिकिँदैछ। हाम्रो चाड नजिकिँदै गर्दा विशेष हामीलाई जिज्ञासा हुन सक्छ, घटस्थापना कहिले कति गते र कुन साइतमा, फूलपाती कहिले कति गते र कुन साइतमा, देवी विसर्जन कहिले कति गते र कुन साइतमा र बडा दशैंको टीका कहिले र कति गते कुन साइतमा, यो जिज्ञासा रहन सक्छ। यही जिज्ञासाको समाधानका लागि आज म तपाईंहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्ने नै छु। त्योभन्दा अगाडि यदि तपाईंहरूले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारी मूलक भिडियोका लागि अवश्य सब्सक्राइब गर्नुहोला र यो भिडियो हेरिसकेपछि मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि सम्पूर्ण नेपालीहरूमा 2076 सालको बडा दशैंको सुखद उपलक्ष्यमा सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, हामी घटस्थापना आरम्भसँगै देवी भगवती, महाकाली, महालक्ष्मी र महासरस्वतीको स्थापना गर्दछौँ र 9 दिनसम्म पूजा आराधना भक्तिभावले गर्दछौँ र दशौं दिनका दिन देवीको आशीर्वाद ग्रहण गर्दछौँ। देवीको आशीर्वादसँगै ठुला व्यक्तिहरूको हातबाट टीका ग्रहण गरेर आशीर्वाद लिने हाम्रो परम्परा रहिआएको छ र यसलाई हामी विशेष बडा दशैंको रूपमा मान्ने गर्दछौँ। दर्शकवृन्द, अब तपाईंहरू सामुमा विशेष घटस्थापना सायद कहिले रहेको छ त्यो पस्कन गइरहेको छु। दर्शकवृन्द, नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार घटस्थापना शुभ साइत 2076 साल असोज 12 गते आइतबारका दिन, तदनुसार 29 सेप्टेम्बर 2 नवरात्र आरम्भ हुनेछ र नवरात्रको पहिलो दिन घटस्थापना साइत बिहान 10:35 रहेको छ। 2076 साल असोज 18 गते शनिबार, तदनुसार 5 अक्टोबरका दिन फूलपाती साइत बिहान 8:52 रहेको छ र असोज 19 गते महाअष्टमी कालरात्रि र असोज 20 गते महानवमी रहेको छ। असोज 21 गते मङ्गलबारको दिन अर्थात् तदनुसार 8 अक्टोबर 8:45 बिहानको समय 8:45 देवी विसर्जन साइत रहेको छ र असोज 21 गतेकै दिन मङ्गलबार विशेष 10:35 हाम्रो नेपालीहरूको महान चाड दशैं टिकाको साइत रहेको छ। दर्शकवृन्द, फेरि पनि 2076 सालको सम्पूर्ण नेपालीहरूमा वडा दशैंको सुखद उपलक्ष्यमा सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। श्रीराम, श्री राधे।